जेठ 19 गते त्यो दिन चाहिँ अब साई बाबुजी हामीहरू बिहान ड्युटीमा थियौँ। अनि बिहान नर्मली बिहान चाहिँ सरकारको वाकिङहरू सुरु हुन्छ। अनि 8 बजेको बेला म वाकिङको लागि तयार भएँ। जाहेर गर्दाखेरि वाकिङमा म आउँछु भन्ने हुकुम भएपछि अनि हामी तयार भएर बस्यौँ। अनि त्यस्तै 8:15, 8:20तिर सरकार सवारी भयो। नर्मली चाहिँ नि सरकारको चाहिँ नि डाङ्ग्री पहिलो बक्सिनी, अनि डाङ्ग्रीमा कपडाको जुत्ता लगेपछि टोपी लगाएर सवारी हुन्थ्यो। अनि कुकुर एउटा पछि लाग्थ्यो। त्यो हुँदाखेरि मैले त्यो दिन फिल गरेको चाहिँ अलिकति सरकारको फेस चाहिँ त्यति उज्यालो थिएन, त्यति अघि पछि जस्तो। अनि हामीहरू अब साई बाबुजी पछि पछि हेर्दै गयौँ, कुरा गर्दै गयौँ केही कुराहरू। त्यसै गर्दा गर्दै झन् अब 2 घन्टा नर्मली के थियो भने महाराजको हार्ट एट्याक भइसकेपछि डक्टरले 2 घन्टा कमसेकम हिँड्नु 8000 स्टेप भन्ने चलन थियो। त्यही भएर हामी काउन्ट गरेरै हिँड्थ्यौँ त्यति बेला। अनि त्यो बेला एउटा 10 बजे मैले स्विमिङ पुलमा सरकारलाई छोडेर हाम्रो मेरो काउन्टर पार्ट टिका धमला जर साहबलाई मैले जिम्मा लगाएर अनि म घर गएँ। बाटोमा अलिकति सपिङहरू थियो, सपिङहरू किनेर गएर गर्मीको दिन घर गएर एकछिन आराम गरेर फेरि बेलुका आएँ। त्यस्तो कुराहरू त भएन। त्यस्तो कुराहरूमा अब सरकारको कहिले कहिले मुड अन एन्ड अफ हुन्छ नि त, सामान्य भइहाल्यो होइन। अब यस्तो कुनै चिज हुन्छ भने घटना भयो भन्ने चाहिँ नि पूर्व ऊ भएको भएदेखि, सूचना भएको भएदेखि त आभास भएको भए के गर्न सकिन्थ्यो होला। तर चाहिँ नि त्यो बेलामा त्यस्तो कुराहरू केही पनि भएन, अनि दिउँसोको प्रोग्रामहरू थियो जो अरूहरूले गरिहाल्यो। अनि बेलुका चाहिँ मेरो साबिकमा 8 बजे मैले चाहिँ मङ्गल सदनमा सरकारको अफिसमा मैले चाहिँ आफ्नो ड्युटी चाहिँ फेरि बुझेँ। अनि सँगसँगै हिँड्ने बेलामा, गाडीमा सँगै हिँड्ने बेलामा कुराहरू हुन्छ। अब हामीहरूलाई कुनै कुराहरू जाहेर गर्नुपर्ने छ भने त्यो जाहेर गर्यो, कुनै कुरा सूचनाहरू सुनेको छ त्यो कुरा राखेर जाहेर गर्ने लायकको छ भने जाहेर गर्यो। अनि सरकारबाट पनि त्यस्तै इन्फर्मल कुराहरू हुन्छ, त्यस्तो कुराहरू हुन्छ। त्यो दिन चाहिँ नि अब मैले सरकारको अफिसमा भित्र मिटिङ भइरहेको थियो, हाम्रो स्पटलाइटको रिवाल सरको चाहिँ इन्टरभ्यू भइरहेको थियो। म र चाहिँ नि मोहनबहादुर पाण्डे चाहिँ बाहिर बाहिर बसिरहेको थियो त्यो बेला। त्यही भयो। अनि एकै नर्मली शुक्रबार चाहिँ नि दरबारमा पार्टी हुने चलन छ। पार्टी हुने चलन त त्यो पार्टी चाहिँ कस्तो भनेदेखि एकदम इन्फर्मल, राज परिवार र शाही नातेदार। राज परिवार भनेको श्री 5 जति राजपरिवार भन्छ, शाही नातेदार भनेको उहाँको छोरी ज्वाइँ भान्जा भान्जी समेतहरू जो हुन्छ उहाँहरू चाहिँ मिटिङ थियो त्यति बेला। सरी के अरे त्यो दिन चाहिँ नि जमघट थियो। अनि यो जमघट भन्ने चाहिँ कस्तो भनेदेखि यो हामीले सयौँचोटि चलाइसकेका थियो चिज, त्यो ठाउँमा सयौँचोटि हामीले सवारी चलाइसकेका। पहिला चाहिँ नि यो त्रिशूल सदन भन्ने ठाउँमा हुन्थ्यो। पछि चाहिँ नि यो जुन बिलेर हल चाहिँ नि अलिकति बनाएर रिनोभेसन गरिसकेपछि अनि यतापट्टि चाहिँ नि ऊ हुन थाल्यो, के अरे पार्टी हुन थाल्यो। त्यसको कारण चाहिँ के छ भने यता चाहिँ पार्किङ स्पेस यतै बढी छ कि, अनि बाहिरबाट आउनलाई सजिलो पनि, पश्चिम ढोकाबाट पस्न सजिलो पनि भयो। त्यो कारणले गर्दाखेरि त्यहाँ पार्किङ स्पेस भएको हुनाले अनि इभन माथि हल पनि त्यो बिलेर हल पनि ठुलो हल छ जहाँ मान्छेहरूलाई अकोमोडेट गर्न र अरू त्यहाँ अरू कोठाहरू पनि छ, अरू मतलब एज ग्रुपका मान्छेहरू बसेर मिटिङहरू गर्न मिल्ने भएको हुनाले त्यसलाई रेगुलरै हुन्थ्यो, त्यहाँ रेगुलर नै हुन्थ्यो। त्यो कुरा भइरहेको। तर पार्टीहरूमा चाहिँ नर्मली यो कस्तो भने क्वाइट पार्टी हो, यसमा सङ्गीत बजाउने, गाना बजाउने, नाच्ने भन्ने चाहिँ हुँदैन। शुक्रबार चाहिँ अफिसियल चाँडो सकिन्छ, नर्मली 8 बजी नै सकिन्छ, 8 त्यति बेला पनि नर्मली महाराजहरूले नै मुवा छापा लिएर आउने चलन थियो।
त्यो दिन चाहिँ एउटा लगिबक्स्यो। अब हामी चाहिँ नि मङ्गल सदनबाट चाहिँ नि बाहिर, मङ्गल सदनको पछाडिपट्टि ढोका छ, सरकारको मोटरहरू बाहिर रहन्छ, अनि बाहिर गएर अनि मोटर छोडेर हामी जानुपर्ने।
हजुर।
त्यो दिन चाहिँ अगाडिबाटै सवारी भयो सरकार, अनि पैदलै त्रिभुवन सदन सवारी भयो।
ए हजुर।
अनि त्यहाँ त्यो शुक्रबार भयो हुनाले शनिबार बिदा भइहाल्यो, अफिस चल्दैन थियो। अनि आइतबार चाहिँ फेरि म नाइट ड्युटीबाट डे ड्युटीमा सिफ्ट हुनुपर्ने, अनि त्यो हप्ताको प्रोग्राम फेरि डे ड्युटीमा मैले गर्नुपर्ने भयो होइन।
ए
त्यसको चाहिँ मैले अब अर्को हप्ता के के हुन्छ भनेर जाहेरी गर्दै हामी हिँड्दै हिँड्दै चाहिँ नि त्रिभुवन सदन पुग्यौँ।
ए
त्रिभुवन सदन जाने बाटोमा चाहिँ नि अनि स्ट्रिट लाइटहरू बलेको थिएन। अनि सरकारले चाहिँ नि दिपेन्द्रको एडिसीलाई भनेर यसलाई बाल्न लगाइदियो भनेर हुकुम आएको थियो।
ए
अनि त्यति भएर हुकुम भएर अनि हामी अलिकति त्यो साधारण गफ गर्दै त्रिभुवन सदन पुग्यौँ। त्रिभुवन सदन त खासै टाढो छैन त्यहाँबाट, हार्डली 200 मिटर होला।
हो हो
अनि भित्रको ढोका पुगेपछि मैले सरकारको ब्याग बोकेको थिएँ। अनि सरकार ब्याग के गरौँ भनेर जाएर ब्याग त्यो चलन छ कि कहिले कहिले ब्याग ल्यायो भनेर लिएर लगाइगइबसिन्छ।
हजुर।
अब सरकारको निजी सामानहरू के के हुन्छ होइन, कहिले कहिले अब अरूलाई बोलाएर पठाइदेऊ भन्ने भावनाले मैले चाहिँ नि सरकारले पनि अरूलाई पठाइदियो भनेर हुकुम आएर राखेर अरूलाई ब्याग लिन आऊ भनेर भने। अब भनिसकेपछि यो सरकारको चाहिँ कसरी हाम्रो अफिसहरू चाहिँ कस्तो भनेदेखि यो बुझ्नुपर्ने कुरा के छ भनेदेखि त्यो अफिस भनेको चाहिँ सरकारलाई आफ्नो रेसिडेन्समा भित्र पठाइसकेपछि त्यो एउटा अफिस भने हाम्रो नर्मल तपाईँ हाम्रो अफिस जस्तै हो। त्यहाँ बाहिर सेन्ट्री हुन्छ, त्यहाँनिर चाहिँ तपाईँहरूले आफ्नो अफिसको काम गर्ने, अरू अरू चाहिँ इभन टेलिभिजन हेर्ने, न्युज पढ्ने, अरू अब बाहिर सचिवहरूसँग चाहिँ कोअर्डिनेसन गर्ने काम गरिन्छ त्यहाँ। इभन हामी उता पछाडिपट्टि एउटा ठाउँ छ, त्यहाँबाट खाना खाने ठाउँ छ, खाना पनि खान्छौँ। भनेपछि के सवारी त्यहाँभित्र चलाएपछि कमसेकम 3 घन्टा चाहिँ सरकारको सवारी हुँदैन होइन, र हामी त्यहाँबाट भित्र जानु पर्दैन।
ए
र इनकेस केही गरी चाहिँ सरकारबाट चाहिँ हुकुम भयो भने फोनमा कुरा आउँथ्यो, त्यो फोनमा आएको कुरा चाहिँ हामीले तामेल गरिदिने हो। र केही चिज चाहियो भने अब सुर्ती सरकार, निर्वाचन सरकार उहाँहरू आएर लिएर गइबक्सिन्थ्यो, त्यहाँभित्र हामी एक्सेस चाहिँ हुँदैन थियो।
ए
अब एक्चुअली विलेज हलमा के सरकारहरूले चाहिँ अब इन्फर्मल टाइममा गाउँबेला सँगसँगै गयो भने मात्रै हो, र अघि पछि पनि हामी त्यहाँ जाने चाहिँ नि कारणै पर्दैन। अनि त्यो दरबारमा थाहा नभएको ठाउँमा जानु नपर्ने ठाउँमा आफ्नो खुसी जानु पनि भएन होइन, त्यो किसिमको चाहिँ नि वातावरण थियो।
हो
अनि त्यो दिन एक्चुअली चाहिँ नि अब नेक्स्ट विकमा चाहिँ नि यो रारा महोत्सव हुनेवाला थियो, रारा महोत्सव हुनेवाला थियो, बिहिबारको दिन थियो। सरकार सवारी चलाउनु पर्ने। रारा भनेको चाहिँ हामी एक दिनमा गएर आउनु सक्दैनौँ हेलिकप्टरबाट पनि। अब सरकारले चाहिँ सुर्खेतमा अथवा काहीँ अथवा दिपालमा काहीँ एक रात सवारी चलाएर अनि त्यसपछि राराको प्रोग्राम फिर्ता त्यही दिन फिर्ता आए पनि हुन्छ। फेरि अब सुर्खेत अथवा चाहिँ दिपालमा राजा आएर फेरि ल्याउनु पर्ने एउटा प्लान गर्नुपर्ने थियो। अनि यो सवारी चाहिँ नि एक किसिमले गोप्य थियो,
ए
किनभने मैले सवारी चलाउने मैले पनि 5 दिन अगाडिमा थाहा पाएको भनेपछि मलाई खबर आएको भनेपछि त्यो गोप्य नै थियो। अनि त्यसपछि त्यसको कोअर्डिनेसन गर्नलाई हाम्रो सुदन सचिव हुनुहुन्छ त्यो बेला, निजी सचिव, अनि उहाँसँग कुरा गरेँ। कुरा गरेर फोनमा कुरा गर्दै थिएँ। अनि त्यसपछि अल अफ सडन चाहिँ नि, अनि त्यसपछि मैले चाहिँ नि हेलिकप्टरहरूसँग कोअर्डिनेट गर्नु बाँकी नै थियो। अनि अल अफ सडन चाहिँ नि त्यो एक किसिमको आवाज, जुन आवाज चाहिँ दराज हल्लिएको जस्तो हुन्छ नि, not like bullet shooting, त्यस्तो आवाज होइन, अलि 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 अनयुजुअल आवाज आयो। आवाज आएपछि अनि म अलि पछाडिको मेरो चेयरमा बसिरहेको थिएँ। अनि गजेन्द्र त्यहाँको एडिसी हो, हामी त उसको एडी अफिसमा आएर बसिरहेको, अनि उसलाई चाहिँ ए के भयो गजेन्द्र, आवाज आयो हेर भनेर मैले भनेँ। अनि गजेन्द्र चाहिँ नि उठेर गएर ढोका खोल्यो। अब देख्नु त देख्ने त्यो उसको ढोका, ऐनाको ढोकाहरू थियो, दुईवटा ढोका थियो, एउटा ढोका थियो हाम्रो अफिसको ढोका, त्योभन्दा बाहिर एउटा वेटिङ रुम थियो, तर सानो पातलो वेटिङ रुम थियो। अनि वेटिङ रुमभन्दा उतापट्टि अर्को ढोका थियो।
अनि बल्ल चाहिँ हामीले के भने त्यो गोलीको साउन्ड सुन्यौँ। अनि गजेन्द्रले चाहिँ नि बाहिर गएर अलग आएर धीरेन्द्र सरकार ढलिबक्स्यो भन्ने कुरा चाहिँ गर्यो उसले। झ्याल नजिक गएर उसले देख्यो, धीरेन्द्र सरकार ढली भएर दौडिँदै आयो। अनि त्यति बेलै अनि एउटा आवाज के आयो भने डक्टर बोलाऊ भन्ने आवाज आयो, महिला आवाज होइन। अब ठ्याक्कै कस्तो भने के भएर ढलेको, कसरी ढलेको, त के भएको भन्ने कुरा हामी अननोनै छौँ त्यति बेलासम्म, थाहा छैन। अनि मैले चाहिँ नि आफ्नो मोबाइलमा के अरे डक्टरलाई फोन गर्नु कोसिस गरेँ। त्यो किन रिफ्लेक्स एक्सन हुन्छ कि, जब मान्छेले सोधेपछि यसो गर भनेपछि गर्ने एक्सन हुन्छ कि, त्यो गरेँ। अनि डक्टरलाई बोलाउने कोसिस गरेँ, भएन। अनि हाम्रो चाहिँ एउटा फाइटिङ ग्रुप हुन्छ, त्यो 24 घन्टा अन हुन्छ, त्यसलाई बोलाउनलाई कोसिस गरेँ, सकिनँ। अनि अनन्त कर मेयर साहबलाई मैले उसलाई बोलाऊ भनेर अनि म अगाडि बढेँ। अनि अगाडि बढ्दाखेरि के भयो भने त्यो त अटोमेटिक हतियारको आवाज आइरहेको थियो होइन।
हो
अब अटोमेटिक हतियार न्युट्रलाइज भन्दा अटोमेटिक हतियार चाहियो।
हो
अनि मैले चाहिँ नि त्यो हामीसँग हेक्लाइन कोच मेसिन गन चाहिँ नि गाडीमा हुन्थ्यो, त्यो ल्याऊ भनेर चाहिँ मैले गजेन्द्रलाई भनेँ।
ए
तर अब त्यो त्यहाँ गएर ल्याउनु पर्खिने त टाइम छैन त्यहाँनिर।
हो
अनि मैले चाहिँ आफ्नो पिस्टल झिकेर म चाहिँ अगाडि बढेँ। अब लक्कीली चाहिँ के भयो भने, लक्कीली भनौँ अनलक्कीली भनौँ अथवा नि युवा धिराज मेरो भेट भएन,
हो
कुरो न मेरो भेट भएन। अब त्यो करिडोरमा भेट भयो भने सायद मलाई मप्रति फायर हुन्थ्यो होइन। तर म आफूलाई के विचार गर्छु भनेदेखि अहिले विचार गर्दाखेरि मैले एउटा बेला फायर गर्नु सक्दिनँ सक्दिनँ भन्ने कुरा आउँछ होइन। हुनेवाला राजा हो, उस उहाँले नै गोली हानेको त मैले देखाएको छैन त्यहाँनिर होइन।
हो
अब त्यहाँ के भएको छ भन्ने कुरा ठ्याक्कै चाहिँ त्यति बेला थाहा थिएन नि त।
हो
अनि मैले त हान्न सक्दै सक्दिनँ भन्ने कुरा नै आउँछ कि होइन।
हो
त्यस कारणले चाहिँ त्यो अनि यता त्यो उता बगैँचातिर जानु म भित्र पर्नु सँगै भएँ,
ए
त हामी चाहिँ भेट भएन त्यहाँनिर होइन। अनि भेट भएन। अनि त्यो कस्तो त्यो ब्लेडहरू जहाँ सरकारलाई गोली लगाएको ठाउँ छ त्यसको ठ्याक्कै अगाडि ढोका, त्यसको पुरा उता बगैँचासम्म जाने ढोका छ। त्यो बगैँचाबाट गोली हान्यो भने ठ्याक्कै लाग्छ त्यहाँ, त्यहाँ आउनै पर्दैन। त्यस कारणले मैले त्यो ढोकाभित्र छिरेर अनि त्यो गोलीको लाइन अफ साइडलाई कभर गरेर बाहिरबाट राजाभाटामा पुगेको थिएँ। पुगेँ।
ए
आँखामा नदेखा भए पनि तर त्यो एउटा छनकहरू आउँछ नि, त्यो त त्यो छ त्यो कुराहरू।
त्यो थियो।
त्यो जुन ठाउँबाट गोलीहरूको आवाज आइरहेको थियो त्यो उहाँको एरिया। सुरुमा त मैले के भन्ठाने भनेदेखि सुरुमा गोली पड्क्यो भनेको चाहिँ सरकारले त अलि त्यो ड्रिङ्क खाएर लगेर सुताएको भन्ने बुझेको थिएँ हामीले होइन। त्यो ओछ्यानबाटै मात्र चाहिँ हानी बक्सी कि भन्ने मलाई चाहिँ शङ्का लाग्यो।
हातको
सरकार अब रक्सी खाएर ढलपल गरेर गएको भने चाहिँ हामीलाई त्यो मलाई भनेको थिएन। तर सरकार चाहिँ आफ्नो खोजमा गइसक्यो, सुक्रा हुन गइसक्यो भन्ने चाहिँ थाहा थियो मलाई त्यो कुराहरू। त्यो भयो। त्यसपछि अनि म भित्र पुगेँ। भित्र पुगेपछि त्यो कस्तो हुँदो रहेछ भने त्यो एउटा इमर्जेन्सी भन्दा इमर्जेन्सी हो। मैले कसैले पनि त्यहाँ चाहिँ जमिनमा उठेको अवस्था कसैलाई पनि देखिनँ, सबै स्वतर थिए।
ए
अनि मान्छेले कसलाई कसलाई मैले नागेँ गएँ, तर मैले के भने सबै एकदम त्यो भुइँमा पहेँलो मात्रै देखेँ कि,
पहेँलो।
पहेँलो देखेँ कि पहेँलो मतलब मान्छेको आकार होइन कि जस्तो एउटा त्यो इमर्जेन्सीमा त्यो मान्छेको साइकोलोजी जस्तो हुँदो रहेछ कि मेरो आफ्नो साइकोलोजी जस्तो भयो। म नाग्दै नाग्दै माथि गएँ अनि सरकार भाटामा पुगेँ म। अनि सरकार भाटामा पुगिसकेपछि अनि सरकारले हेरेँ, अनि त्यहाँ नजिक एउटा ढोका थियो, त्यो ढोकाबाट सरकारलाई मैले बाहिर लान चाहिँ कोसिस गरेँ तर सकिएन। त्यसो कारणले गर्दाखेरि अब म त्यहाँ धेरै बेर एक्सपोज भएर बसेर सरकारलाई निकाल्न नसक्नु भएर त्यो फायर त फेरि त्यहाँ बगैँचातिर त कुद्दै थियो त्यो मान्छे, आवाज आइरहेको थियो भनेपछि मैले चाहिँ रेस्क्यु गर्न त्यसो गाह्रो भयो। तुरन्त फेरि म त्यही बाटोबाट बाहिर आएन अनि त्यो ढोका फोर्न पर्ने अवस्था आयो। हामीले अब के केले हान्यो त्यो बेला त्यति थाहा त भएन, खुट्टा जुत्ता के केले हान्यो त्यो ढोका फोरेर अनि त्यहाँबाट म सरकारलाई निकाल्यौँ। अनि यो चाहिँ मतलब धेरै नै कम समयमा हामी निकाल्यौँ। निकालेर तर हाम्रो ड्युटी चाहिँ के भने यदि सेक्युरिटीहरूको कहिले हुन्छ के हुन्छ भने सेक्युरिटी जहिले पनि वान स्टेप बिहाइन्ड हुन्छ हरेक इन्सिडेन्टहरूमा। तयारी चाहिँ हामी पहिले गरिरहेको हुन्छौँ, यो भयो भने यो गर्ने, यो गर्ने, मान्छेलाई आउनु नदिने, के अरे स्क्यानिङ गर्ने भन्ने कुरा तयारीहरू त विभिन्न लेभलमा हुन्छ, प्रहरीको लेभलबाट, आर्मीको लेभलबाट, सैनिक प्रहरीको लेभलबाट, हाम्रो लेभलबाट। तर के भने के चाहिँ घटना भइहाल्यो भनेदेखि जहिले पनि वान स्टेप बिहाइन्ड हुन्छ कि उसले एक्सन गरेपछि रियाक्सन गर्ने कुराहरू आउँछ। त्यो रियाक्सन सही ढङ्गले भयो कि भएन, गर्यो कि गरेन भन्ने कुराहरू महत्त्वपूर्ण हुने कुराहरू आउँछ। अब अहिले यहाँले चाहिँ नि थाहा पाउनु भएको अरू एसोसिएसनहरूमा पनि अरू राष्ट्र अध्यक्षहरू भइरहेको छ नि, त्यो सबै एक्सनको रियाक्सन हो। त्यो कुरा होइन, एक्सनको रियाक्सन हो। तपाईँ इन्दिरा गान्धीको भने पनि, राजीव गान्धीको भने पनि, यता सादातको भने पनि, जोन एफ केनेडीको भने पनि, त्यो सबै एक्सनको रियाक्सनहरू हो। त्यो रियाक्सन कसरी टाइममा भयो कि भएन, फास्ट भयो कि भएन, त्यहाँ मान्छेले चाहिँ नि इग्नोरेन्स गर्यो कि ढिलो गर्यो कि भन्ने कुराहरू चाहिँ यो चाहिँ महत्त्वपूर्ण कुराहरू हो होइन। तर हाम्रो लागि चाहिँ नि, मेरो लागि स्पेसली राजालाई त्यो खतरनाक इलाकाबाट झिक्ने चाहिँ मेरो सबभन्दा ठुलो मेरो चाहिँ नि जिम्मेवारी, सबभन्दा मेरो प्राइम वर्कै त्यही थियो होइन। We did it immediately होइन। लाग्छ मलाई चाहिँ नि त्यो हामीले म भित्र पसेकोदेखि काउन्ट गरे पनि मेबी 8-8 मिनटभित्र मैले राजालाई हस्पिटल पुऱ्याइसकेको छु है। अब हाम्रो मनमा के थियो भने मैले राजालाई त्यहाँ लानु सक्यो भनेदेखि राजालाई म बचाउन सक्छु भन्ने चाहिँ आश थियो। अनि त्यहाँबाट चाहिँ नि अब मसँग चाहिँ मैले गाडी हाँकेँ, किनभने फेरि गाडी हाँक्ने ड्राइभर खोज्न भने अर्को 10 मिनट जान्थ्यो। नर्मली त गाडी फर्काइदियो ड्राइभर आफै जान्थ्यो, साथसाथले आफै हाँकी बोक्ने राति त्यहाँ ड्राइभर भन्ने चल्नु थिएन। अनि त्यो ड्राइभर त्यो मोटर चाहिँ अटोमेटिक मोटर थियो, त्यो जेग्युर कार अटोमेटिक मोटर चाहिँ नेपालमा त्यस्तो आएको थिएन, जसले चलाउनु पनि जान्दैन थियो ड्राइभरहरू बाहेक। मैले चाहिँ अलिअलि प्र्याक्टिस भएको म चाहिँ चलाउँथेँ। अनि त्यहाँ म ड्राइभिङ सिटमा सघालाई पछाडि सिटमा राखेँ। अनि पवन भन्ने क्याप्टन साहब हुनुहुन्थ्यो त्यति बेला, 2 वर्ष हुनु, उसले चाहिँ नि सघालाई हेर भनेर राखेँ। अनि प्रफुल्ल भन्ने क्याप्टन साहब अर्को हुनुहुन्थ्यो, उहाँलाई चाहिँ बायाँ सिटमा राखेँ। अनि उहाँलाई चाहिँ वाकिटकीबाट सबै ठाउँमा खबर गर्नु, डक्टरलाई बोलाउनु भनेर लाएँ। अनि त्यहाँबाट पवनले चाहिँ सघाको चाहिँ त्यो बिल्डिङ सब चेक गर भनेर भने। अनि त्यसपछि मैले चाहिँ ड्राइभ गरेँ। अब ड्राइभ चाहिँ नि त्यति बेला भनौँ अहिले जस्तो ट्राफिक थिएन, होलै थियो, 9 बजेको 9 बजेपछिको कुरा हो। त्यसपछि सोह्रखुट्टे हुँदै बालाजु हुँदै अनि यो वनस्थलीकोबाट चाहिँ यो सर्टकट बाटो छ त्यति बेला, अहिले पनि छ त्यो बाटो, त्यताबाट मैले चाहिँ हस्पिटल पुऱ्याएको। अब वीरेन्द्र सरकारको चाहिँ हामीले लाइभ नै थियो त्यति बेलासम्म होइन। अब अलिकति ए हस्पिटल पुग्ने बेलामा हात हल्लिएको थियो भनेर चाहिँ उसले भन्थ्यो कुरा होइन। तर अब हामीले चाहिँ नि त्यहाँ सरकारले चाहिँ नि अरू टाइममा खर्च गर्नुभन्दा इमिडिएट हस्पिटल पुऱ्याउन सक्यो भने बचाउन सकिन्छ भन्ने एउटा मनस्थितिले हाम्रो काम गरेको थियो।
ए
त्यो चाहिँ कस्तो भने काम सबै बिजुलीले चाहिँ अटोमेटिक हुन्छ नि, त्यो हतियार त्यो फायरिङको आवाज आइसकेपछि सबै काम अटोमेटिक भएको छ क्या त्यहाँ।
हो हो।
त्यसलाई दिन भनौँ न भित्र जानु हुने कि नहुने, भित्रको त्यो फायरलाई रोक्नलाई चाहिँ अर्को चाहिँ गनले चाहिँ कभर गर्नुपर्ने अनि भित्र जाने भन्ने जुन हाम्रो मिलिट्री ऊ हुन्छ नि त्यो होइन। थाहा पायो मान्छे भित्र पसिसक्यो, पसिसकेपछि अब त्यहाँ उठाउनु सक्दैन, त्यो बाहिर आयो फोऱ्यो झिकेर लग्यो भने त्यो एउटा चाहिँ स्वचालित अटोमेटिक हिसाबले नै त्यो भएको छ त्यो कुराहरू। त्यहाँ कुनै चाहिँ सोच्ने सम्हाल्ने भन्ने सोच्छ, हामीलाई सेकेन्ड सेकेन्डको पनि त्यहाँ इम्पोर्टेन्ट थियो होइन। अनि एउटा चाहिँ के थियो भने त्यो मैले सरकारलाई झिक्ने बेलामा चाहिँ उतापट्टि कुना पारा सरकार चाहिँ नि वाज अब मलाई लाग्छ ड्रङ्क होला, मैले उहाँलाई कन्सन्ट्रेट गरेर त हेरिनँ, तर उहाँले हातले यसो गरेको चाहिँ मैले देखेको थिएँ कि। अनि पछि उहाँको बयानमा चाहिँ मैले पढ्दाखेरि चाहिँ सुन्दर भन्ने एडिसी आएको थियो सबभन्दा पहिले, अनि उसलाई मैले ठुलोबालाई लैजाऊ भनेको हुँ भन्ने चाहिँ बयानमा देखेँ। त्यो चाहिँ नि कोअर्डिनेसन भएको छ त्यहाँनिर भएर मैले लिएर निकालेँ। मैले पिस्टल देखेको थिइनँ वास्तवमा, त्यो ब्यागमा पिस्टल हुन्छ भन्थ्यो कि सदा ब्याग खोलेर हेर्ने कुरा आएन होइन।
उम्,
अनि हामीले चाहिँ सदाको केही नगदहरू डकुमेन्ट्सहरू त्यहाँ अब उहाँले सदाले जिल्ला हुने पाइपहरू, पाइप त्यसको सुर्तीहरू अब कापी कलमहरू हुन्थ्यो त्यहाँनिर होइन।
अँ,
अनि त्यहाँनिर पिस्तोल पनि हुन्छ भन्ने चाहिँ थियो, मैले देखेको चाहिँ थिइनँ अहिलेसम्म होइन। त्यही कारणले हामी त्यो चाहिँ ब्याग चाहिँ नि भित्र के गरौँ भन्ने कारण त्यो हो कि। अनि पठाइदियो भने पठाइदिने हो। अनि त्यो दिन त्यो ब्याग लिन आउनु पाएन मान्छेले, त्यो त्यत्तिकै भोलिपल्ट लाग्यो होला जस्तो लाग्छ मलाई, त्यो त्यति नै त्यो दिन। अनि यस्तो यो के भयो भने नि, यो घटना भनेको त तपाईँको यति छोटो समयमा भएको हो, त्यो उहाँसँग पिस्तोल भए भए पनि रियाक्ट गर्नु पाउनुहुन्थेन, किन फर्स्ट फायर त वहीँ पऱ्यो होइन, वहीँ परेको हुनाले। र अर्को कुरा के भन्छ भने त्यो यति छोटो समयमा किन भयो भन्ने बुझिन्छ भने त्यहाँ यङहरू नि तन्नेरी मान्छेहरू, डाक्टर राजेश हुनुहुन्थ्यो, पारस हुनुहुन्थ्यो, अनि हाम्रो चाहिँ गोरखजी हुनुहुन्थ्यो, अनि निवारण सर आफै हुनुहुन्थ्यो होइन। त्यो उहाँले रियाक्ट गर्नै पाउनु भएन। त्यो चाहिँ बिजुलीले चम्किएको जुन चिज भयो भयो हो, त्यो गरेर रियाक्ट गर्ने टाइमै भएन। मादीसँग हतियार भएको पनि त्यो रियाक्सन गर्ने टाइम चाहिँ नि हुन्न थियो त्यति बेला होइन। अब हामीहरू चाहिँ कस्तो भयो भने त्यो घटना भएपछि थाहा भएको नि, गोली नचले थाहा पाउने कुरा आएन होइन। त्यो नर्मल त हामीले सयौँचोटि चलाएर आएको चिज गोली चलेपछि थाहा भएपछि हामी पनि वान स्टेप बिहाइन्ड भयौँ होइन। मान्छेहरूलाई शङ्का के पर्छ भने यदि त राजसँग जहिले पनि देखिन्छ बाहिर हिँड्दाखेरि, why not चाहिँ नि रियाक्ट गरेन, किन त्यो गोली थाहा थापेन भन्ने कुरा आउँछ नि, त्यो सही हो मान्छेले त्यो स्थितिमा। तर के भने हामी त्यो स्थितिमा छँदै थिएन कोही पनि होइन। त्यो पारिवारिक चाहिँ रात्रि भोज भएको हुनाले गर्दाखेरि के भन्छ भने उनीहरू इभन वेटरहरू पनि त्यहाँभित्र भन्नु पाउँदैन, उनीहरूले चाहिँ नि त्यो खानाहरू के के चाहिँ अर्डर गर्ने चाहिँ त्यहाँ सजाइदिने, सजाइदिइसकेपछि अनि सेल्फ सर्भिस हुन्छ त्यहाँ होइन, ड्रिङ्क्सहरू नि खाने जे पनि सेल्फ सर्भिस हो। अनि अर्को कुरा के हुन्छ भने अब के अरे डिनर खाने बेला आयो भने डिनरको टेबलमा चाहिँ सामान लगेपछि आफै लिन आउने हो, त्यहाँ कसैले हालिदिने होइन। त्यस्तो भएको हुनाले चाहिँ नि अब त्यहाँ अरू मान्छेहरूको पहुँच थियो, अरू मान्छेहरू चाहिँ नि ले केही रियाक्सन गर्नुपर्ने चाहिँ समय भएन। जुनै पनि पार्टीमा के हुन्छ भने एउटा एज ग्रुपहरू हुन्छ। यहाँ मान्छेले के भन्नु सक्छ भने अब किन एउटा ग्रुपलाई मात्रै त्यहाँ गोली लाग्यो होइन, किन चाहिँ अर्को ग्रुपले लागेन भन्दाखेरि यहाँ के थियो भने सरकारको एज ग्रुपको मान्छेहरू एकै ठाउँमा तिनीहरू होइन, दिदी बहिनी ज्वाइँ पिनाजु एज ग्रुपको मान्छेहरू एकातिर थियो। अनि त्यो भिलेज हलको चाहिँ एल सेप छ कि उतापट्टि चाहिँ उता उत्तरपट्टि अलिकति एल जस्तो आकारको उता भित्र बसेको ठाउँ छ, त्यहाँ चाहिँ नि बच्चा सरकारहरू, हामी बच्चा सरकार कसलाई भन्छौँ भनेदेखि अब पारा सरकारहरू बच्चा जुन सेकेन्ड जेनेरेसन सरकारलाई हामी बोलचाली भाषामा चाहिँ बच्चा सरकार भन्छौँ। बच्चा सरकारहरू चाहिँ नि बस्ने चाहिँ अब हुन्छ नि उहाँहरूको नि अब लुकाएर केही खानुपर्नेहरू, आफ्नो किसिमको गफहरू, त्यो एज ग्रुप मिल्ने हुन्छ नि, त्यो ग्रुप बस्ने ठाउँ एकातिर हो। अनि अर्को चाहिँ मुवा सरकारको के भन्छ, फेरि मुवा सरकारको आफ्नो ज्वाइँ, अब हेलेन शाह सरकार बहिनी होइन, यो सबै ग्रुप फेरि एकतिर। अर्को त्यो चाहिँ के भने त्यो हलको छुट्टै अर्कै, त्यो हलमा होइन अर्कै कोठामा चाहिँ नि उहाँहरूको चाहिँ त्यो भलाकुसारी भइरहेको थियो। अनि त्यस कारणले के भयो भने त्यो ग्रुप चाहिँ नि मान्छे चाहिँ एकै ठाउँमा परेको हो होइन। त्यसमा चाहिँ नि सुशील सरकार र बाबा सरकार पर्नु नपर्ने हो त्यो। अनि म त्यहाँ जाँदाखेरि चाहिँ के भने सरकारको त्यो जहाँ चाहिँ जुत्ता मैले देखेँ, यदि सरकार त्यो जुत्ता राखेको ठाउँमा हुने हो भनेदेखि सरकारहरूलाई चाहिँ त्यो नपर्नु पर्ने थियो होइन। अब सुशील सरकार किन पर्यो भनेदेखि गोरखलाई गोली लाग्यो, कुमार गोरखलाई आफ्नो श्रीमानलाई गोली लागेपछि उहाँले तिमीलाई पनि लाग्यो भयो भनेर चाहिँ छोप्नु गदाखेरि अब पछाडिबाट गोली लाग्यो होइन। अब त्यहाँ भागिसके के चाहिँ नि भइसकेपछि अनि बडामान सरकार पछि लागिबक्स्यो होइन। अब हामीलाई के लाग्छ भने अब किन पछि लाग्यो त बडामान सरकार भन्ने कुरा आउँछ होइन। अब कि चाहिँ नि बाउलाई त हान्ने मलाई पनि हान्नु भनेर पछि लागेको हुनसक्छ, कि चाहिँ अब यसले आफै केही सुसाइड गर्ला भनेर छोरालाई जोगाउन पछि लागेको थियो होइन। तर के भनेदेखि त्यो माथि उता उसको रेसिडेन्ट ठ्याक्कै युवा जाएको चाहिँ त्यो माथिल्लो तल जाने भर्याङकोमा चाहिँ नि बडाबडी सरकार चाहिँ लाई लागेको रहेछ, गोली लागेको रहेछ। अब त्यो कुरो चाहिँ त्यो दिन हामीलाई थाहा छैन। महाजललाई हामीले चाहिँ बाहिर लगिसकेपछि लाने बेलामा लाँदाखेरि बगैँचामा गोली पड्किरहेको थियो। हामीले हाम्रो ड्युटी भनेको देशको सबभन्दा भिभिआइपीलाई त्यहाँबाट हटाउने सबै कुरा हो। त्यो हटाउँदाखेरि गोलीहरू चलिरहेको थियो होइन। अब हामीलाई पनि कुनै पनि बेला कुनै गोली लाग्छ भन्ने पनि मनमा थियो। अनि मैले महासभालाई हस्पिटल पुर्याइसकेपछि अब त्यो 15, 20, 25 मिनटपछि फेरि अरूहरू आउनु थालेपछि बल्ल रियलाइज भएको त्यहाँ अरू पनि यस्तो भएको छ भन्ने कुरा होइन। इभन त्यो हलभित्र कतिजना मान्छेलाई घाइते भएको कुरा पनि हामीले त्यो माइन्डले रेकर्ड गर्ने अवस्था थिएन त्यति बेला। त्यति चाहिँ हामी चाहिँ निकालेका थियौँ। अब अहिले आएर तैँले यस्तो गरेको हुन्थ्यो, तैँले उस्तो गरे अब हुन्थ्यो, त्यो अहिलेको थट हो, त्यो अहिले सम्झिने कुरा हो। त्यति बेला त्यो दिमागले जे सोच्यो त्यो that is अब राइट भन्नुपर्छ होइन। अनि त्यसपछि अब के अरे बडामानुको एडिसीले बडामानुलाई खोज्न लाग्यो होइन। दिपेन्द्र सरकारको एडिसी चाहिँ अब त्यो हतियार लिनु गएको थियो होइन। हतियार लिएर त्यहाँ ढोका फोड्ने बेला आएको थियो। त्यसपछि चाहिँ नि ऊ चाहिँ नि फेरि उसले चाहिँ त्यो सैनिक फाइटिङलाई बोलाउनु गयो, फाइटिङलाई बोलाएको छ, उसले बोलाएको छ।
ए
अब त्यति मैले भने नि त्यो म्याक्सिमम् 90 मिनटको टाइम हो त्यो, 90 सेकेन्डको टाइम हो त्यो। त्यतिभित्र को मान्छे कहाँ गयो के गर्यो भन्ने कुरा त्यो चाहिँ उनै भएन होइन। अब हामी निकाल्यौँ, लिएर गएपछि सिधै गइयो। अनि यतापट्टि अब यहाँ भएका एडिसीहरू भनौँ न अनन्त केशर सिंह हुनुहुन्थ्यो, गजेन्द्रै थियो। उनीहरूले चाहिँ के गर्यो भने अनि पछि फाइटिङ टोली आइसकेपछि अनि सँगसँगै खोज्यो उनीहरूले। अब यस्तो भयो, म एकदम फास्ट गाडी हाँकिरहेको थिएँ। जेजेल कार भनेको जब कार चाहिँ त्यो एकदम क्लियरेन्स एकदम कम हुन्छ। अब बाटो कटियो, ढुङ्गा ठोक्यो, के के भयो भन्ने कुरा भन्नु होइन। त्यो बाटो त्यति बेला अहिले पो बनाएको अरे, त्यसले त्यो बाटो राम्रो थिएन। अनि त्यसपछि चाहिँ नि हस्पिटलमा चाहिँ छिराएपछि त्यो पोटिकामा त्यो स्पिड र रोक्ने क्यालकुलेसन मिलेन नि त होइन। मेरो दिमाग चाहिँ अन्त उडिरहेछ होइन। अब कसरी उडिरहेको थियो भनेदेखि तपाईँ हामीले हर्न बजाउने भन्दा नि झ्यालको सबै सिसा खोलेर कराउनेतिर बढी जोड लाग्यो।
ए
त्यो सिचुएसन त्यो क्रिएट गर्दाखेरि मान्छेले बाटो छोडिदिन्छ कि गाडीले बाटो छोड्यो, हर्न त बजाउँदै बजाइहालिन्छ होइन। तैपनि हाम्रो रियाक्सन चाहिँ कस्तो त्यो त्यस्तो थियो होइन। डक्टरले त्यो बेला खबर गर्नुपर्ने, मान्छेहरूलाई खबर गर्नुपर्ने, अनि गाडी हाँक्न पर्ने, के अरे चाहिँ नि हामी भगवान्को नाम पनि लिँदै थियौँ होइन। त्यो त्यसै इमर्जेन्सी होइन। त्यो लगेर त्यहाँ पुऱ्याउँदाखेरि गाडी रोक्दाखेरि अलिकति एक्जर्सन चाहिँ भयो, त्यहाँदेखि गाडी चाहिँ झनै बनाएको ठाउँमा रोकिएन। अनि गाडीबाट हामी सिधै निस्केपछि चाहिँ हामी फेरि त्यहाँ फेरि करायौँ। अब होइन त्यहाँ बिरामी छ लियो भनेर कसैले बोलाउने कुरा त भएन नि। बेस गरी कराएपछि मान्छे आत्तिँदै आउँछ नि त, जो भयो भने। आएपछि अनि स्ट्रेचर लियो भनेर हामी कराउँदाखेरि अब स्ट्रेचर चाहिँ थिएन, त्यो बुढाउने ट्रली जस्तो रहेछ एउटा। अनि सरकारलाई हामी लगेर भित्र लगेर चाहिँ नि अब नर्मली सिपिआर कहाँ घाउ लागेको छ, के चोट सबै चाहिँ हेर्ने गर्ने काम गऱ्यौँ। टिल that time doctor चाहिँ आइपुगेको थिएन, ड्युटी डक्टर। अनि अब अहिले जस्तो तपाईँ हात हात मोबाइल थिएन होइन, ल्यान्डलाइन टेलिफोन गर्ने। अब फेरि त्यो बेला फेरि सरकारलाई भन्नु त भन्यो होला, सरकारलाई चोट लागेको छ भन्नु भन्यो होला, तर डक्टर चाहिँ नि आइपुगेको थिएन। अनि एकछिनपछि त्यहाँ लेडी डक्टर हुनुहुँदो रहेछ। अनि उहाँ आइपुगेपछि अब उहाँले पनि जेनरल चेक गर्ने नै हो, चेक गर्यो। अनि मैले चाहिँ के भने त्यो सरकार हेर्दाखेरि मैले उहाँ चाहिँ सरकारको चाहिँ टाउकोमा गोली लगाएर देखाएको थिइनँ, हातबाट ब्लिडिङ भएको चोखाबाट ब्लिडिङ भएको देखाएको थिएँ, तर मैले त्यो देखेको थिइनँ।
देख्नु भएको छैन।
अब यता साइडबाट गएको फेरि म धेरै दाहिनेतिर भएँ होइन, बायाँतिरबाट त एउटा सानो प्वालै परेको रहेछ।
ए
अनि then मैले रियलाइज अब सरकारलाई बचाउन सक्दिनँ होला भन्ने चाहिँ मलाई त्यति बेला फिल भयो।
ए
हामी सिपिआर गरिरहेको थियौँ होइन, एउटा त्यो यतापट्टि बायाँपट्टि कानको एउटा पार्टै कानमाथिको पार्टै भङ परेकै थियो भनौँ न, भङ भनौँ न, प्वाल परेको थियो, त्यस्तो अवस्था चाहिँ त्यो थियो। अनि त्यो पछि चाहिँ अलि सिनियर डक्टरहरू आइपुग्नु भयो। मेबी त्यो चाहिँ तपाईँको 9:30 बजीतिर कुरा आउनुपर्छ, अर्को 15 मिनटपछि कुरा आउनुपर्छ। सिनियर डक्टरहरू आयो अनि हेरेपछि अनि उहाँहरूले अब त्यतिको सजिलोसँग सघा सोधेर डिक्लेयर गर्ने पनि सकेनन् उनीहरूले होइन। अनि सिनियर डक्टरहरू आयो। अनि सबभन्दा विडम्बनाको कुरा त के भयो भने सरकारको त त्यो भयो अनि बडा मानेको बढी ल्याएर राखेको छ, सुर्ती सरकार ल्याएको छ, अब त्यो त आएको आएकै भन्छ। हामीले देखेँ, मैले फिल गरेको त के भने सरकारले लायो गोली, अब त्यहाँ हार्डली अरू भयो भने घाइते होला भन्ने विचार थियो। तर एक बडा माने ल्यायो, निराज सरकारले ल्यायो, जयन्ती सरकारले ल्याएर अब त्यहाँ के भने अब त्यो अलिकति घाइते भएको मान्छेहरूलाई चाहिँ माथि राखे, तर चाहिँ नि बडा मान्छे सरकारले उनीहरूलाई चाहिँ त्यो राख्ने ठाउँ पनि थिएन, भुइँमै राख्नु पऱ्यो, त्यसरी राख्यो।
ए।
अनि राखिसकेपछि अब सिनियर डक्टरहरूले हेरे। अनि एकछिनपछि फेरि युवराज सरकार, त्यो युवराज सरकारलाई चाहिँ एकैचोटि ल्यायो एउटै मोटरमा, युवराजको मोटरमा। अनि त्यहाँ चाहिँ युवराज चाहिँ ख्यार ख्यार आइरहेको थियो।
थियो त्यति बेला।
अनि उहाँलाई चाहिँ अपरेसन थिएटरतिर चाहिँ नि त्यहाँ ल्याउँदै ल्याएन, उतिर पठाइयो। अनि डक्टरहरूले उतै लाए। अनि यता चाहिँ नि अब अनि सुती सरकार चाहिँ उहाँ चाहिँ सुती सरकार चाहिँ त्यति ऊ भएको थिएन, उहाँलाई पेनहरू कराएर देखिएको सुनि सुनिएको थियो, तर चाहिँ नि सर्भाइभ गर्छ भन्ने आश थियो। अनि डक्टरहरूले पनि भन्यौँ होइन, डक्टरले के भने प्रायोरिटी जो सिरियस छ उतिर लाए। अनि सुती सरकारलाई चाहिँ इन्टरनल ब्लिडिङ भएको रहेछ, अनि त्यस कारणले एकछिन भयो। यसरी चाहिँ नि त्यहाँ भयो। अब त्यो त मैले फेरि अर्को मैले के गरेँ भने मलाई के लागेको थियो भने अब युवराज पछि पछि आउँछ, मलाई थाहा थिएन युवराज सुसाइड गरेर त्यहाँ भनेर होइन। युवराजले चाहिँ नि के गर्यो भने युवराज यदि बाउलाई मार्न खोजेको हो भने पछि पछि आउँछ, उहाँसँग चाहिँ एकदम पावरफुल गाडी थियो, ल्यान्ड क्रुजर थियो। अनि भने म हस्पिटल पुग्ने बित्तिकै त्यहाँ हस्पिटलको ड्युटी अफसरलाई चाहिँ नि ल तिमीले चाहिँ नि हस्पिटलमा अरूलाई पस्न नदिनु अहिले तुरुन्तै भनेर हस्पिटलको त्यो ठुलो गेटहरू बन्द गर्नलाई त्यो फर्दर अट्याक हुन्छ भन्ने चाहिँ मलाई चाहिँ नि एकदम थियो।
त्यहाँ पुग्दासम्म।
अनि पछि युवराज अब घाइते भएर आइसकेपछि कुरा भएन, नत्र चाहिँ नि यहीँ पनि कुनै बेला फाइदा हुन्छ अब भन्ने चाहिँ नि त्यो त्रास पनि थियो। महादेवको डेथ भन्ने घोषणा चाहिँ नि एक्चुअली त्यो भोलिपल्ट भयो नि, त्यो दिन त भएन होइन। तर के भने घटना भएको कुरा चाहिँ त्यो लुक्दैन, राख्दैन होइन। हामीले नै कति ठाउँमा भन्यो, हामीले के भन्यो, त्यो त्यसरी त्यो अब अफिसियल चाहिँ नभए पनि त्यो डेथ भएको घटना चाहिँ त तपाईँको 9:30 बजीदेखि बाहिर गइसकेको थियो होइन। आफन्तलाई भन्यो होला के भयो अब यो अब त्यहाँ अरू अरू मतलब चिफ साहबहरू, अरू चाहिँ नि मन्त्रीज्यूहरू सबै चाहिँ आइसकेका थियो नि त। त्यो चाहिँ त्यसरी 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 बाहिर गएको हो होइन। अफिसियल त हामीले डिक्लेयर गर्दा भोलिपल्ट 1 बजी 2 बजी गर्न सक्यौँ। अनि अब त्यहाँ चाहिँ हामीलाई चाहिँ अब थाहा भयो कि सबै अब रहिबक्सेन भन्ने कुरा चाहिँ थाहा भयो त्यो कुराहरू होइन। अब त्यो अब मेसेज कसरी लाने कसरी लाने भन्ने कुरा त फेरि अब राष्ट्रिय स्तरको कुराहरू भयो, हामीभन्दा माथिको कुराहरू भयो, दरबारका ठुला सचिवहरू, प्रधानमन्त्रीहरू, गृहमन्त्रीहरूको बसेर डिसिजन गर्ने कुराहरू भयो। त्यसले गर्दाखेरि पनि त्यो पाटो चाहिँ फेरि विभिन्न किसिमको मिटिङहरू बसेर यसलाई कसरी बाहिर आउने भन्ने कुराहरू गर्ने चाहिँ थियो। सबै कुराहरू चाहिँ प्रमाणमा भर पर्छ। हेर्नुहोस्, तपाईँ हामीले चाहिँ नि यसो गरे होला उसो गरे भन्ने कुराहरू हुँदैन यो कुराहरूमा होइन। प्रमाणमा त्यहाँ भएका चाहिँ मान्छेको बयानमा नै भर पर्ने कुरा हो नि। जब त्यहाँ तपाईँहरू थिएन भनेदेखि कसले देख्यो त्यो कुरा, कतिजनाले देख्यो, तिनीहरूको बयानबाट थाहा हुने कुराहरू हो नि होइन। अब मैले अघि यहाँलाई भने के भने फायर गरेको मेरो आँखाले देखेको होइन, तर ब्याकअपमा सबै कुरा चाहिँ युवाले गरेको भन्ने कुरा थाहा छ। त्यो बेला हुन्छ नि यो घटना यसो घटियो भन्ने कुरा थाहा छ, किन देख्ने अरू छ, गगनले देखेको छ। त्यसपछि त्यहाँ भएका चाहिँ 20-22 जना मान्छेहरूभन्दा घाइते हुने पनि देखेका छन्, ऊ पनि देखेका छन् होइन। अनि हामीले एनालाइसिस गर्ने त्यही आधारमा हो होइन। अब त्यसलाई कसैले पत्याउने नपत्याउने भन्ने कुरा त्यो तफसिली कुराहरू भयो होइन। त्यहाँ यहाँ र म दुईजनै भयो भने मन नपत्याउनु सक्थ्यो होला होइन। र के भने जुन कुरा चाहिँ नि त्यहाँ जसले आँखाले देख्ने मान्छेहरूले भनेको कुरालाई हामीले विश्वास गर्नुपर्ने हुन्छ, त्योभन्दा बढी त केही हुँदैन होइन। त्यसै कारणले के भने मेरो सुरुको बयानमा सिंहदरबारमा हामीले चाहिँ नि त्यो समितिलाई दिएको बयानमा मैले त्यही भनेको थियो, फाइनल मैले देखेँ होइन भनेर भनेको छ। त्यो कुरा अहिलेसम्म अडिग नै छु त्यो कुराहरूमा, किताबमा त मैले लेखेको होइन त्यो कुराहरू होइन। त्यो सत्य कुरा जे देखेको त्यो त भन्नु पऱ्यो नि त, कल्पना गरेर भन्ने कुरा आएन। देख्ने मान्छेले भन्यो, अब गएको भन्यो होला, अथवा त्यहाँ अरूले भन्यो भनेको छ, त्यही हो कुराहरू। 29 वर्ष भएको राजकुमारले बिहा गर्न नपाउने त्यो आफैमा एउटा चाहिँ ऊ छ, त्यो ओभर एज भइसक्यो नि त। नर्मली हामीले चाहिँ हाम्रो हिसाबले हो भने 22 देखि 25 भित्र बिहा हुनु पर्थ्यो होइन।
हो।
त्यो चाहिँ के हो भने त्यो राइट टाइममा बिहा नभएको कारण हो, एउटा राइट टाइममा बिहा नभएको कारण हो। अब अर्को कुरा चाहिँ के भनेदेखि माधव सरकारले मैले उहाँको एउटा चाहिँ अब त्यो ड्रब्याक नै भनौँ, त्यहाँदेखि उहाँले आफ्नो छोरालाई असाध्यै माया गरिबक्स्यो नि होइन, असाध्यै नै माया गरिबक्स्यो।
गर्ने नानी
एउटा हामी जिन्दगीमा कसैलाई गाली गरे आएन, सुने आएन, छोराहरूलाई गाली गर्ने यो गर्ने छैन, उनीहरूलाई पनि गाली गरेको छैन, माया गरिबक्स्यो नि।
उनीहरूलाई पनि।
अनि अब त्यो राजकाजमा आफ्नो काम चल्दा चल्दा उहाँले त्यो कुरालाई चाहिँ साइड लाइन भयो त्यो होइन। जब बिहाको कुरा आयो, बिहाको कुरा आइसकेपछि अब मुवा बडामानीहरूको कुराहरू आफ्नो बाज्य होला, बाज्य होइन। यो कुरा चाहिँ नि मेरो हिसाबले चाहिँ के मुवा सरकार डिटेल गरिदिनु पर्थ्यो होला जस्तो लाग्छ क्या मलाई। अब सी the senior most होइन, गरिदिएको भएदेखि त्यो हुन्न थियो कि जस्तो लाग्छ मलाई। अब विभिन्न फ्याक्टर्सहरू छन् त्यसमा, त्यो सबैभन्दा कुरा त ढिलो भएको फ्याक्टर हो मेरो हिसाबले होइन। दोस्रो कुरा चाहिँ के भने मान्छेले लभ त सबैले गर्छ नि त होइन। हामी सब सानो मान्छेको पनि लग्छ, गोठालो जाने मान्छे पनि लभ गरेका हुन्छन्, त्यहाँ त मान्छेले विद्रोह गरेका हुन्छन्, कसैले भगाएर लान्छन् होइन, बाबाले चाहिँ भगाएर लाने चलन छ, त्यो हाम्रो समाजमा भइरहेको कुरा हो। तर उहाँको वान आफ्टर एनदर एउटालाई मन पराए भएन, अर्कोलाई मन पराए भएन हुँदाखेरि त के भने उहाँले पनि कसैलाई चाहिँ वचन त दिएको छ यसो गर्छु भनेर होइन। त्योभन्दा भित्री कुरा हामीलाई थाहा नभएको कुरा यसो भन्नु पनि सकेन होइन। वचन दिएको कुरा पनि पुरा भएन, त्यो नभएको कारणले गर्दाखेरि एउटा चाहिँ त्यो एउटा पराकाष्ठा एउटा हुन्छ नि, सेचुरेसन पोइन्टमा पुगेर त्यो भएको जस्तो लाग्छ मलाई होइन। अनि अब मेरो हिसाबले चाहिँ नि यो चाहिँ नि कुनै प्रि प्लान घटना होइन है। त्यो दिन यस्तो गर्छु भन्ने प्रि प्लान होइन। मेरो विचारमा चाहिँ त्यो चाहिँ अब उहाँको बर्थडे चाहिँ नि असार 13 गते, यो चाहिँ जेठ 19 गते भएको होइन। उहाँलाई चाहिँ नि अब बर्थडेमा एउटा केही एनाउन्स हुन्छ कि गराइदिन्छ कि बिहाको बारेमा भन्ने त्यो आश थियो होला होइन।
हजुर।
त्यस कारण 19 गतेकोमा उहाँले चाहिँ एउटा डिसिजन खोजेको चाहिँ हुनसक्छ मेरो विचार होइन।
हो।
ठ्याक्कै त्यसको एक वर्ष अगाडि त्यस्तै जेठको टाइममा चाहिँ नि अनि म अफिसमै बसिरहेको थिएँ, अनि सघाइ माथिबाट सवारी भयो, सुन्दर जाउँ हुकुम भयो।
हजुर।
अब त्यो 10:30 बजिसकेको थियो, अब माथिबाट फोनहरू आउनु त्यति थिएन। अनि मैले मेरो सेकेन्डमानलाई ल हेर है भनेर म गएँ। अनि सघाको खोजमा लगिबक्स्यो। अनि त्यहाँ बसेर हामी कुरा गर्दाखेरि चाहिँ उहाँले चाहिँ नि मेरो त बिहा नहुने भयो भनेर एक वर्ष अगाडि कुरा,
ए
बिहा नहुने भनेर एकदम निराश भइबक्सिन्थ्यो।
ए
त्यो पनि शुक्रबारकै दिन थियो। अनि त्यो पार्टी भएको दिन थिएन, माथिबाट सवारी भयो होला। अनि मैले सरकार यस्तो अन्याय, अटोमेटिकली मेरो मुखबाट के निस्क्यो भने सरकार यस्तो अन्याय त हुँदैन सरकार, बुवामाबाट यस्तो आफ्नो बुवाबाट यस्तो अन्याय हुँदैन सरकारमा, यो चाहिँ नि बर्थडेमा सरकारले एनाउन्स हुन्छ भनेपछि सरकारले अलिकति त्यसलाई पोजिटिभ लिएर त्यो फेसै चेन्ज भएर आयो।
ए
ए हो, भरतले पनि मलाई यसै भन्थ्यो भनेर हो। त्यो भरत केशर सिंह भन्ने चाहिँ सरकारको मानव एडिसी हुनुहुन्थ्यो।
त्यसो।
अब उहाँहरूको पनि नजिकको सम्बन्ध थियो, त्यही कारणले भरतले पनि यसै भन्थ्यो भनेर हुकुम भएर त्यो भयो। जुन दिन त्यो घटना हुने अघिल्लो दिन मलाई बोलाइबक्सेको थियो,
ए
होइन, एक्ज्याक्टली त्यो एक वर्षको ठ्याक्कै पछि त्यो भएको थियो।
ए
अनि माथिबाट चाहिँ जिल्ला घर तल सवारी भयो, तल सवारी भएपछि सुन्दर जाउँ भयो। अनि म चाहिँ कम्प्युटरमा काम गर्दै थिएँ। अनि फ्याट्टै मेरो मुखमा के आयो भने सर बुवाको फोन आउँछ कि, आएर फेरि ड्युटीमा भएको मान्छे उठाएन भने फेरि अर्को वर्ष भन्ने भन्ने बित्तिकै हुन्छ त्यसो भए भनेर मेरो सेकेन्ड म्यान हुनुहुन्थ्यो विनोद बस्नेत, अनि उहाँलाई लिएर सवारी भयो होइन, सवारी भयो। अब राति भयो, हामी राति 11 बजी सुत्यौँ, भोलिपल्ट 11 बजी 8 बजी अग्निको सवारी भयो। त्यसपछि अब त्यो त्यहाँ के कुरा भयो त्यो मलाई थाहा छैन त्यो कुराहरू। यसरी चाहिँ नि त्यो भएको छ त्यो।